आज वैशाख 25 गते बिहिबार साताको अन्तिम कारोबार दिन। हिजो ठूलो अङ्कले बढेको बजार आज भने सामान्य घटेको छ। नेप्से इन्डेक्स करिब 12 अङ्कले घटेर 2661 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम भने 11 अर्ब 65 करोड भन्दा बढेको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। सुरुमा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बियरिस क्यान्डल बनेको छ। हिजो ठुलो बुलिस मारुबोजु क्यान्डल बनेको थियो भने आज भने एउटा बियरिस क्यान्डल बनेको छ र कारोबार रकम चाहिँ 11.5 अर्बभन्दा पनि माथि छ। एभरेज कारोबार रकमभन्दा पनि माथि छ। कारोबार रकमलाई चाहिँ धेरै सन्तोषजनक रूपमा हामी लिन सक्छौँ र हिजो करिब 62 अङ्क ठुलो अङ्कले बढेको हुनाले आज 12 पोइन्टको गिरावटलाई सामान्य रूपमा पनि लिन सकिन्छ। सर्फेसले हेर्दा यो कुरा नर्मल रूपमा लिन सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा केही साइडवेज बसेर चाहिँ तल झरेको थियो। त्यसपछि बजार केही माथि जाने प्रयास गर्दा सुरुमा अगाडिको हाईलाई पार गर्न सकेन, नसकेपछि फेरि बजार केही करेक्सन आयो, तर अगाडिको लेभललाई ब्रेक नगरिकन केही साइडवेज खेलेर चाहिँ बजार बिस्तारै माथि गएर अगाडिको लेभलसँग पार गर्दै माथि चाहिँ पुगेको थियो। तर माथि पुग्ने बित्तिकै एकदम इम्पल्सिभ र एग्रेसिभली सेल आएको देख्न सकिन्छ। र यो बिचमा चाहिँ ट्रेन्ड के छ भनेर यदि हामी हेर्छौँ भने स्टिल ट्रेन्ड चाहिँ पोजिटिभ नै छ र माथिल्लो लेभलमा बजार गएर चाहिँ साइडवेज बसेको हो। यसरी हामीले हेर्दा चाहिँ सर्फेसली तलबाट माथि बजार बढ्दो क्रममा राइजिङ फेजमा देखिन्छ र इमिडिएटली एकदम हामीले तत्काल हेर्दा चाहिँ 2655 भन्दा माथिको मार्केटलाई चाहिँ एकदम स्ट्रङ अप ट्रेन्डका साथ माथि गइरहेको छ भनेर विश्लेषण मिल्छ। 2655लाई ब्रेक गर्दै तल जान्छ भने चाहिँ अलिकति मार्केटमा केही मोमेन्टम चाहिँ लुज हुने र यो करेक्सन चाहिँ थोरै अलिकति केही एक दुई दिन लम्बिन्छ कि भन्ने हिसाबले हेर्न मिल्छ। सो 2655 चाहिँ अहिले तत्कालको लागि भेरी भेरी इमिडिएट र नजिकको सपोर्ट हो। योभन्दा तलतिर लाग्न थालेपछि यो करेक्सन चाहिँ अलिकति केही लम्बिने हो कि भन्ने हुन्छ। 2655 ब्रेक नगर्दासम्म चाहिँ यो ट्रेन्डै स्ट्रङ छ भन्ने रूपले अर्थ लाग्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केटको जुन एउटा माथिबाट तल घट्दै आइरहेको थियो, यो डाउन साइडको स्ट्रक्चर सकाएर चाहिँ बजार केही माथि जान खोजेको हो कि भन्ने रूपमा चाहिँ यहाँ देखिएको छ। 15 मिनट्स टाइम फ्रेममा चाहिँ माथिबाट जुन हिसाबले घट्दै थियो, यो डाउन साइडको स्ट्रक्चर सकाएर चाहिँ बजार फेरि माथितिर जान खोजेको हो कि भन्ने हिसाबले लिन मिल्छ। र यसमा हामीले हेर्दा चाहिँ कुन अवस्थामा मार्केट छ भन्दा मार्केट चाहिँ अगाडिको लेभललाई पार गरेर माथि गयो र अगाडिको हाईभन्दा माथि जाने बित्तिकै लगत्तै बजार चाहिँ केही साइडवेज बसेर चाहिँ तल खसेको प्याटर्न हेर्दा चाहिँ यो चाहिँ एउटा पुनः तलतिर गएर चाहिँ फेरि यो लो ब्रेक गर्ने हो कि भन्ने खालको अर्थ चाहिँ लाग्छ। किनभने बजारले चाहिँ अगाडिको लेभललाई पार गरेर चाहिँ खासै माथितिर चाहिँ जान सकेको छैन, यहाँ डिस्ट्रिब्युसन भएको हो कि जस्तो चाहिँ देखिन्छ। सो बजारको चान्सेस चाहिँ यसरी तलतिर आउने छ। तर जबसम्म बजारलाई 2604 ब्रेक गर्दैन तबसम्म चाहिँ केही तल आए पनि हामी टेक्निकली चाहिँ माथितिरै फर्किन्छ कि भनेर नि हेर्छौँ। सो अगाडिको लेभललाई पार गरेर माथि गएको हुनाले यो तल आएको मुभ चाहिँ कतै नर्मल करेक्सन मात्र हो कि फेरि पनि बजार चाहिँ माथितिर जान्छ कि भनेर नै हेर्न सकिन्छ। र बजार चाहिँ एक लेभलमा चाहिँ राइज गरिसकेपछि माथि नै डिस्ट्रिब्युट भएको हो कि भन्ने खालको क्यान्डलस्टिक फर्मेसन सेटअप चाहिँ देखिन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा बजारको मुभ कस्तो छ भन्ने सन्दर्भमा ओभरअलमा मार्केट चाहिँ माथिबाट तल एउटा इम्पल्सिभ डाउन मुभ भएको थियो। त्यसपछि यो तल माथि गइरहेको मुभ चाहिँ करेक्टिभ मुभ हुन सक्ने र यसरी बजार फेरि तलतिर झर्छ भने प्राइमरी एनालाइसिस यस्तो हुन्छ भन्ने कुरा सेयर गरेको थिएँ। तर बजारले चाहिँ जुन हिजो जुन क्यान्डल एउटा इम्पल्सिभ राइज गरेको छ, यसले चाहिँ बजारमा केही मोमेन्टम चाहिँ राम्रो भएर बजार चाहिँ फेरि माथितिर जान्छ कि यो हाईलाई एक्सिट गर्छ कि भन्ने कुरा चाहिँ त्यो पनि हुनसक्छ भन्ने कुरा थियो। तर आजको जुन यो अन्तिममा बनेको क्यान्डल छ यसले चाहिँ माथि गइरहेको trend completely bearish engulfing candle चाहिँ बनेको छ। अगाडिको बुलिस क्यान्डललाई चाहिँ कम्प्लिटली तल झरेको छ। यसले चाहिँ बजारमा त्यति राम्रो सेन्टिमेन्ट चाहिँ राख्दैन। यसले चाहिँ बजार फेरि पनि तलतिर झर्ने हो कि भन्ने नै आशंका चाहिँ गर्छ। 2604सम्म चाहिँ नर्मल रूपमा करेक्सन हो कि भन्ने हिसाबले हेरे पनि 2604लाई यदि मार्केटले ब्रेक गर्छ भने चाहिँ बजार एक लट चाहिँ अलि राम्रै फल हुन्छ कि भन्ने हिसाबले नै हेर्न सकिन्छ। सो अब कुन एङ्गलले बजार हेर्नु पर्यो भने बजार चाहिँ यो 2604 ब्रेक नगर्दासम्म चाहिँ केही तल आए पनि फेरि माथितिर जान्छ कि भन्ने हिसाबले नै हेर्न मिल्यो। तर 2604लाई ब्रेक गर्छ भने चाहिँ बजार चाहिँ अलिकति ठुलै फल हुन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। सो 2604 ब्रेक भयो भने चाहिँ 2580 लाइन ब्रेक गर्दै बजार तलतिर चाहिँ झर्न सक्छ। र अन्तिममा बनेको क्यान्डल चाहिँ त्यति पोजिटिभ छैन, यो भनेको very very strong bearish sentiment बोकेको क्यान्डल बनेको छ। अन्तिममा एकदम ठुलो सप्लाई आएको छ, यसले चाहिँ बजारमा केही नेगेटिभ इम्प्याक्ट पार्ने हो कि भन्ने चाहिँ आशंका गर्न चाहिँ सकिन्छ। विकली र डेली टाइम फ्रेमको एनालाइसिस गर्नुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नु। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुन्छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज एउटा चाहिँ बेरिस क्यान्डल बनेको छ। हिजोको क्यान्डल भन्दा चाहिँ बजार माथि गए पनि माथि सस्टेन नगरेर चाहिँ तल झरेको छ। यसले चाहिँ एउटा रिभर्स माथि गएको मार्केट चाहिँ पुनः रिभर्स हुन खोजेको हो कि भन्ने खालको चाहिँ अर्थ चाहिँ लाग्छ। तर योभन्दा अगाडि हामीले पुनः रिभर्स मिन्स यो तल नै लो ब्रेक गरेर भन्दा पनि एउटा करेक्सनको फेजमा जान्छ कि भन्ने खालको अर्थ लाग्ने हो। तर यसमा हामीले नोटिसेबल कुरा चाहिँ के छ भने माथिबाट जुन हिसाबले बजार तेज घटेको थियो, यो घट्ने क्रममा चाहिँ ब्रेक लागेको छ, यसमा लो लागेको छ, एउटा चाहिँ यो करेक्सन एक चरणको करेक्सन चाहिँ सकेको छ। अब यसमा म डिटेलमा सेयर गर्छु। बजार माथिबाट घट्ने क्रममा एक लेभलको करेक्सन चाहिँ मार्केटले सकाएको छ। सो अब मार्केटको लागि दुईवटा पोसिबिलिटी हुन्छ। आइदर बजार यसरी चाहिँ अब यहाँबाट चाहिँ एउटा करेक्सनमा जान खोजेछ, आइदर बजार चाहिँ पुनः यो 2604लाई ब्रेक गरेर तल जान्छ। यसरी तल गयो भने यहीँ यो बजार चाहिँ यो करेक्सन सकाएर माथि जान नसकेपछि अभियसली पनि बजार अलिकति केही डिपर करेक्सनमा अलिकति ठुलो करेक्सन जान सक्ने चान्सेस चाहिँ रहन्छ। प्राइमरीली हामीले हेर्न पर्ने मुभ चाहिँ यो हो। यसको पछाडिको लजिक फेरि यतापट्टिबाट आउँछ, एउटा इम्पल्सिभ डाउन मुभ, यो एउटा करेक्सन र यसको कन्टिन्युसन जाने हो भने चाहिँ यो अहिले मैले कोरेको पाथले बजार तलतिर झर्न पर्ने पोसिबिलिटी देखिन्छ। तर अब यदि बजार 2604 भन्दा तल जाँदैन, यो करेक्सन त कम्प्लिट भइसक्यो, इन्डिकेसन त मिलिसकेको छ। सो यदि अब बजार 2604 भन्दा तल जाँदैन भने चाहिँ यो इन्टरनली बजार जता चले पनि ओभरअलमा यसरी बजार चाहिँ यो 2604 पुनः 2740लाई चाहिँ पार गरेर माथि एक्सिट गर्न सक्ने सम्भावना चाहिँ रहेछ। बजार कुन पाथ फलो गर्छ त्यो आगामी मार्केट सन्डेको मार्केटले चाहिँ यो कुराहरूलाई अलिकति बढी बायस बनाउन चाहिँ सजिलो हुन्छ। र साताको अन्तिम कारोबार दिन यदि हामी विकली क्यान्डल चाहिँ एनालाइसिस गर्ने हो भने वास्तवमा के थियो भने अघिल्लो हप्ता चाहिँ मैले सेयर गरेको के थिएँ भन्दा एउटा बेरिस क्यान्डल बनेको थियो, यसले चाहिँ बेरिस कन्टिन्यू नै गर्छ कि भन्ने खालको कुरा थियो। बजार केही तल पनि आयो, यो हप्ता सुरुवाती चरणमा केही तल पनि गएको हामी यहाँ देख्न सक्छौँ, तर तलबाट फेरि मार्केट रिभर्स भएको छ। तर माथि रिभर्स हुने क्रममा यो हप्ता अगाडिको क्यान्डलभन्दा माथि गए पनि माथितिर सस्टेन नगरेर चाहिँ फेरि तलतिर फर्किन खोजेको छ। सो यसले चाहिँ बजारलाई फेरि पनि एउटा करेक्सनको फेजमा लाने, अलिकति तलतिर लाने हो कि भन्ने खालको नै इन्डिकेट गर्छ। मिन्स तलबाट माथि गए पनि माथि पर्फेक्टली माथि जान नसकेको हुनाले माथिबाट फेरि रिजेक्सन भएको हुनाले यसले चाहिँ कतै फेरि डाउनै कन्टिन्यू गर्ने हो कि भन्ने खालको नै देखिन्छ। सो प्रोपरली बुलिस क्यान्डल बने पनि यो क्यान्डलले चाहिँ बजारलाई माथितिरै लान सक्ने क्यापेसिटी चाहिँ राख्न सक्ने कन्फर्मेसन चाहिँ लिन मिल्दैन। सो तलबाट चाहिँ माथि जाँदै थियो, तर माथिबाट फेरि तल रिजेक्सन चाहिँ खाएको छ। यसले कतै डाउनै इन्डिकेट गर्न सक्ने चान्सेस रहेछ। एउटा जानकारी राखिहालौँ, यदि हजुरहरूले मलाई फेसबुक, इन्स्टाग्राम र टिकटकमा अहिलेसम्म फलो गर्नुभएको छैन भने कृपया फलो गर्नुहोला। स्मार्ट स्टक नलेज भनेर यदि हजुरहरूले सर्च गर्नुभयो भने इजिली भेट्न सक्नुहुन्छ। सो मार्केट रिलेटेड विभिन्न इन्फर्मेसनहरू, टिप्सहरू, आफूले जानेको कुराहरू सेयर गर्ने प्रयास गरिरहेको छु। सो फलो गरेर साथ दिनुहोला भन्न चाहन्छु। यो भिडियोको डिस्क्रिप्सन तथा कमेन्ट बक्सबाट पनि हजुरहरूले लिङ्क चाहिँ भेट्न सक्नुहुनेछ। र भिडियो मन परिरहेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रश्न कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। र यसमा कन्क्लुजन जानु पर्दाखेरि चाहिँ विकली टाइम फ्रेमले पनि बुलिस क्यान्डल बने पनि खासै त्यस्तो पोजिटिभ अर्थ राख्दैन, मोमेन्टम विक नै छ, तलतिर जान सक्ने आधार नकार्न मिल्दैन। त्यस्तै डेली टाइम फ्रेममा बजार चाहिँ हिजो सर्फेसले हेर्दा चाहिँ हिजो ठुलो बुलिस क्यान्डल बनेको थियो। सो आजको यो क्यान्डललाई नर्मल्ली लिने भने पनि it's not a normal candle, यसले चाहिँ केही मार्केट करेक्सनमा जान सक्ने इन्डिकेट गर्छ। सो आजको मार्केटले चाहिँ केही मार्केट करेक्सनमा जान सक्ने इन्डिकेट गर्छ। सो 2655 भन्दा अघि मार्केट तलतिर क्लोज हुन्छ भने अलिकति यो करेक्सन केही दिन लम्बिन सक्ने चान्सेसहरू रहन्छ र अहिले ठुलो क्यान्डल बन्दै तल झर्छ भने चाहिँ यो लोलाई पनि ब्रेक गर्न सक्छ। 2604 भन्दा तल गयो भने चाहिँ मार्केट चाहिँ अलिकति ठुलो फल हुन सक्ने सम्भावना चाहिँ हुनसक्छ। र आवरली टाइम फ्रेममा बनेको अन्तिम बनेको क्यान्डल चाहिँ एकदम हाइली बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल भएको हुनाले यसले त्यति पोजिटिभ अर्थ चाहिँ राख्दैन। तर बजार केही तल गए पनि बजार चाहिँ फेरि माथितिर चाहिँ फर्किन्छ भने त्यो बल्ल राम्रो हुन्छ। ओभरअलमा यो क्यान्डलले चाहिँ यसरी यो ट्रेन्ड कतै ट्रेन्ड त रिभर्स गर्ने होइन भन्ने खालको क्यान्डल बनेको छ। र 5 र 15 मिनट टाइम फ्रेममा चाहिँ मार्केट माथि लेभलमा गएर चाहिँ साइडवेज बनेको छ। सो अहिले तत्काल हेर्दा चाहिँ 2655 भन्दा माथिको मार्केटलाई चाहिँ केही पोजिटिभ नै लिनु मिल्छ। सो 2655 ब्रेक गरेर तल जान्छ भने चाहिँ बजार अलिकति केही तलतिर फल हुन सक्ने सम्भावना चाहिँ रहन सक्छ। सो ओभरअलमा बजारको पोसिबिलिटी चाहिँ अन्डर करेक्सन 2655 तल गयो भने चाहिँ करेक्सन जान सक्ने चान्सेस चाहिँ म्याक्सिमम् रहन सक्छ। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्ते।